नमस्कार साथीहरू, म चन्द्र खड्का। रवि लामिछाने त्यतिकै भएका होइनन्। उहाँ आज जहाँ हुनुहुन्छ त्यो कुनै संयोग होइन। यो निरन्तर सङ्घर्ष, सत्यको पक्षमा उभिने साहस र जनताको पीडा बुझ्ने क्षमताको परिमाण हो। आज रवि लामिछानेले फेरि एकपटक प्रमाणित गरिदिनु भएको छ कि उहाँ कुर्सीका लागि होइन, देश र जनताका लागि राजनीति गर्नुभएको व्यक्ति हुनुहुन्छ। जब राजनीतिमा धेरैले आफ्नो स्वार्थ खोजिरहेका छन्, त्यही बेला रवि लामिछानेले योग्य व्यक्तिलाई अगाडि ल्याउने आँट गर्नुभएको छ। आज बालेन शाह जस्तो स्पष्ट सोच, साहसिक, निर्णायक र परिमाणमुखी काम गर्ने नेतृत्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर प्रधानमन्त्रीको पदका लागि अगाडि सार्ने घोषणा हुनु यो कुनै पार्टीको मात्र विषय होइन, यो सम्पूर्ण नेपाली जनताका लागि आशाको किरण हो। यो निर्णयले के देखाउँछ भने रवि लामिछानेलाई प्रधानमन्त्री हुनुभन्दा ठुलो कुरा छ देशलाई सही हातमा सुम्पिनु, जनताको भरोसालाई जोगाउनु, पुरानो राजनीतिक संस्कारलाई तोडेर नयाँ बाटो खोल्नु। रवि लामिछानेको यो कदमलाई आज नेपाली जनताले एउटा महान नेताको उपाधि दिइरहेका छन्। आज जनताले नेता खोजिरहेका छैनन्, जनताको पक्षमा उभिने अभिभावक खोजिरहेका छन्। रवि लामिछाने र बालेन शाहको सम्भावित सहकार्य भनेको भ्रष्टाचार विरुद्धको कडा अडान, काम गरेर देखाउने नेतृत्व र जनताको पसिनाको सम्मान हो। देश लुटेर खानेहरूलाई यो खबर सुन्दाखेरि मुटु ढोक ढोक हुन सक्छ, तर आम नेपालीका लागि यो खुसीको समाचार हो। अब राजनीतिक डराएर होइन, अब देश सौदाबाजी गरेर होइन, अब जनता प्रयोग गरेर होइन, जनताकै बलमा अगाडि बढ्ने संकेत हो यो। म एउटा साधारण नेपाली नागरिकको हैसियतले भन्न चाहन्छु, देश पनि बिरामी छ र यसको उपचार गर्ने अब पुराना भ्रष्टाचारीले होइन, नयाँ इमान्दार र साहसिक नेतृत्व चाहिन्छ। रवि लामिछाने आशाका प्रतीक हुन्, बालेन शाह परिवर्तनका प्रतीक हुन्। यदि यी शक्तिहरू एक ठाउँमा उभिन्छन् भने देश जोगिन्छ, जनता जोगिन्छन्, भविष्य जोगिन्छ। अब निर्णय जनताको हातमा छ। डर होइन, आशा रोजौँ, पुरानो होइन, नयाँ बाटो रोजौँ, देश बचाउने पक्षलाई साथ दिउँ। जय नेपाल, जय घन्टी।